नमस्ते, म अकुपञ्चरिस्ट सुदर्शन बस्नेत, म सुस्वास्थ्य अस्पतालमा कार्यरत छु। आज हामी घुँडाको विषयमा कुरा गर्छौँ। मुख्यतया घुँडा खिइने समस्या भनेर बुझिन्छ, ओस्टियोआर्थराइटिस अथवा डिजेनेरेटिभ चेन्जेसको समस्याको बारेमा। घुँडा खिनु भनेको अब यो नेपाली शब्द हो, सबैमा कसैलाई घुँडा पनि खिन्छ र हड्डी पनि खिन्छ र भनिन्छ। ठ्याक्कै खिनु शब्द डिजेनेरेसनसँग अथवा ओस्टियोआर्थराइटिससँग मिल्छ कि मिल्दैन खिनुको अर्थ भन्नेमा अलि डिबेटेबल नै छ। स्पेसली डिजेनेरेसन हुनु अथवा ओस्टियोआर्थराइटिस हुनु, घुँडाको ओस्टियोआर्थराइटिस हुनु भनेको घुँडामा हुने कार्टिलेज हुन्छ, कुरकुरे हड्डी पनि भनौँ त्यसलाई। त्यो कार्टिलेजमा केही गरी चाहिँ चोट लाग्यो अथवा कार्टिलेज कमजोर भयो भने कार्टिलेज चाहिँ अलिकति कम हुँदै जान्छ अथवा त्यो भाग चाहिँ खिँदै जान्छ, कार्टिलेज चाहिँ खिन थाल्छ अथवा चोट लाग्छ। त्यस्तो बेलामा घुँडा दुखाइ आउनु, घुँडाको स्टिफनेस हुनु र घुँडा चलाउँदाखेरि आवाज आउनु अवस्थालाई हामी घुँडा खिइने समस्या अथवा ओस्टियोआर्थराइटिस अब नि भन्छौँ। यो
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
40 वर्ष नागेको मान्छेहरूलाई बढी देखिन्छ। दोस्रो, यो पुरुषमा भन्दा महिलाहरूमा अलिकति बढी देखिन्छ। तेस्रो चाहिँ यसको काम गर्ने मान्छेहरूको प्याटर्नमा, जस्तो लामो समयसम्म पलेटी कसेर काम गर्ने मान्छेलाई, उकालो ओह्रालो बढी गर्ने मान्छेलाई, अनि हिँड्दाखेरि चाहिँ बढी बढी दौडिने मान्छेहरूलाई र भर्याङको तलमाथि गर्नुपर्ने मान्छेलाई, सिँढी चढ्ने मान्छेहरूलाई चाहिँ यो समस्या बढी देखिन्छ। यसको घुँडाको हड्डी खिने अथवा डिजेनेरेसनको चारवटा स्टेज भन्छौँ हामीले। चारवटा स्टेजमा पहिलो स्टेज चाहिँ सामान्य कार्टिलेजमा बिग्रिँदै जान्छ, तर त्यसले दुखाइ नै आउँछ भन्ने छैन। अलिअलि कुनै कुनै बेलामा अलि अप्ठ्यारो भए जस्तो हुन्छ, त्यसलाई फर्स्ट स्टेज भन्छ। दोस्रो चाहिँ कार्टिलेज अलि बढी कार्टिलेज, अझ बढी कार्टिलेज चाहिँ ड्यामेज हुन थाल्यो अथवा खिन थाल्यो, वेयर एन्ड टियर हुन थाल्यो। त्यस्तो बेलामा सामान्य चल्दा हिँड्दा दुखाइ फिल भयो, त्यस्तोलाई चाहिँ दोस्रो स्टेज भयो। थर्ड स्टेज भनेको चाहिँ तपाईँ अलिकति हिँड्ने बित्तिकै दुखेर आउँछ, अलि बढी नै कार्टिलेज ड्यामेज भयो र कार्टिलेजको मात्रा कम भयो र दुईवटा घुँडाको हड्डी जुन तल र माथिको हड्डी हुन्छ त्यसको घस्रन सुरु भयो भने हिँड्दाखेरि अलिकति स्टेपमा उर्कालो ओह्रालो अथवा पलेटी टुक्रुक्क बस्दाखेरि दुखाइ अझ बढेर गयो भने त्यसलाई थर्ड स्टेज भनिन्छ। अर्को स्टेज चाहिँ कार्टिलेज एकदमै ड्यामेज नै भयो, कार्टिलेज छैन त्यहाँ, धेरै नै कमजोर, धेरै पातलै भइसक्यो, दुईवटा हड्डी चाहिँ ठोकिएर घिस्रिने नै अवस्था भयो। त्यो बेलामा चाहिँ सिभियर पेन आउने, स्वेलिङ हुने, पानी जम्मा हुने, पानी भरिने, अनि हिँड्नै नसकिने, रातभरि पनि दुख्ने, दिनभरि पनि दुख्ने स्टेज हुन्छ। यसरी चाहिँ हामीले फोर्थ स्टेजमा डिजेनेरेटिभ चेन्जेसलाई भन्छौँ। अनि यो चाहिँ सिनाइल डिजिज भन्छ होइन। 40 वर्ष नागिसकेपछि हाम्रो एउटा टाइममा त्यसलाई त एक त कार्टिलेजको ओभर युज पनि हुँदै जान्छ, अर्को चाहिँ डिजेनेरेसन, हाम्रा हरेक पार्टको डिजेनेरेसन हुँदै जान्छ, जसलाई हामी नेपालीमा खिनु भनौँ न, सकिन थाल्ने, त्यस्तो चाहिँ हुँदै जान्छ। एज बढ्दै गइसके पछाडि हरेक पार्टको कार्टिलेज भनौँ, बोन भनौँ, सबै चिज चाहिँ अलिअलि डिजेनेरेसन हुँदै जान्छ। त्यही भएर यसलाई त एजिङ प्रोसेस भन्ने हो। अब स्पेसल्ली चाहिँ अब एउटा एजको कुरा भयो, अर्को चाहिँ ओभर युज पनि भयो। तपाईँ जस्तो जति उमेर बढ्दै गयो त्यति चाहिँ हामीले त्यसलाई ओभर युज गर्दै जान्छौँ, त्यसले गर्दाखेरि उमेर सँगसँगै ओभर युजको कारणले त्यो चाहिँ कार्टिलेजहरू ड्यामेज हुँदै जान्छ एउटा। अर्को अब हर्मोनसँग सम्बन्धित कुरा पनि भयो। अब जति चाहिँ हामीले शरीरले खाँदाखेरि क्याल्सियम, भिटामिन डी, बोनलाई चाहिने फस्फोरस जति पनि चिजहरू छ खाँदाखेरि आवश्यकता पर्ने, जुन चाहिँ बोनलाई आवश्यकता पर्छ, त्यो चाहिँ हाम्रो शरीरमा हामीले खाएको चिज चाहिँ एब्जर्ब हुनलाई मेटाबोलिजम भएर शरीरले एब्जर्ब गर्न कम भएर जान्छ पछि। त्यसमा हर्मोनल रिलेभेन्ट पनि छ। स्पेसली फिमेलहरूमा चाहिँ मेनोपजको पछाडि अझ 40 वर्ष, अब स्पेसली फिमेलहरूको केसमा हेर्दा चाहिँ 48देखि 55को एजमा एकदम धेरै डिजेनेरेसन भएको भेटिन्छ बिरामीहरूलाई हेर्दाखेरि। किनभने मेनोपजको स्टेजमा जब हर्मोनल चेन्जेस आउँछ, हर्मोनल चेन्जेस हुँदा चाहिँ हड्डी खिने डिजेनेरेसनको प्रोसेस एकदमै बढेर जान्छ। त्यो एउटा एजमा फेरि त्यो मेनोपजको 4-5 वर्षको पुगेपछि चाहिँ त्यो लेभलमा रप्चर भएर जाँदैन, तर त्यो एजमा चाहिँ अलिक बढी ड्यामेज भएर जाने हुन्छ।
अब अर्को यो ओस्टियोआर्थराइटिसलाई असर गर्ने फ्याक्टर भनेको मोटोपन पनि हो। जति मोटो हुन्छ त्यति मान्छेहरूलाई घुँडामा समस्या बढी हुन्छ। किनभने वेट, हाम्रो जुन शरीरको वेट छ त्यसको पिलर भने त घुँडा नै हो, धान्नुपर्ने घुँडाले नै। घुँडामा बढी ओजन परेपछि त्यसले बढी खिन सक्छ। अर्को चाहिँ काम, अब लामो समय उभिएर काम गर्नुपर्ने मान्छे छ भने, पलेटी कसेर बस्नुपर्ने मान्छे छ भने, कसै कसैको घर चाहिँ एकदम ठुलो हुन्छ, भर्याङ तल माथि धेरै हुनुपर्छ। अर्को हाम्रो नेपाली भौगोलिक स्थिति जुन छ, गाउँघरमा बस्ने मान्छे उकालो ओह्रालो नगरिकन हुँदैन, भारी बोकेर उकालो ओह्रालो गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ 40 वर्षसम्म, अलि अगाडि त त्यो सबै काममा कमै युज भएको हुन्छ, 40 वर्ष नआएपछि यस्तो काम चाहिँ बढी गर्नुपर्ने भएको हुनाले त्यसरी चाहिँ आउँछ। अब घुँडाको हड्डी खिँदाखेरि विशेष गरी पहिलो देखिने सिम्टम भनेको दुखाइ नै हो, दुख्छ, त्यसपछि स्टिफ भएर जान्छ, कडा भएर जान्छ। अनि पहिलो स्टेज अथवा दोस्रो स्टेजतिर हुँदाखेरि हिँड्दाखेरि, उभिँदाखेरि, पलेटी कस्दा, टुक्रुक्क बस्दा अलि बढी दुख्छ, अनि भर्याङ चढ्दा अझ झन् बढी दुख्छ। अब दोस्रो स्टेज तेस्रो स्टेज हुँदा चाहिँ त्यतिकै पनि दुख्छ, कसैको चाहिँ स्वेलिङ पनि भएर आउँछ, यसरी सुन्निएर पनि आउँछ। यी चाहिँ अनि हामीले क्रिपिटेसन भन्छौँ, भित्र यसरी घुँडा चलाउँदाखेरि आवाज आउने, त्यस्तो चाहिँ घुँडाको हड्डी खिँदाखेरि देखिने लक्षणहरू हुन्। घुँडामा आवाज, अब त्यसलाई मेडिकली क्रिपिटेसन भन्छ। एउटा फिजिसियनले छापेर यसरी हेर्दाखेरि, यसरी चल्दाखेरि चाहिँ त्यो कार्टिलेज यो जुन आवाज कुरकुर कुरकुरावाला आवाज आउँछ। कतिपय बिरामीले आफैले पनि फिल गर्नुहुन्छ, यहाँ म चल्दाखेरि चाहिँ आवाज आउँछ भन्नुहुन्छ। क्रिपिटेसन साइन भन्छ त्यसलाई मेडिकलले। त्यो फिजिसियनहरूले अथवा कुनै पनि मेडिकल प्रोफेसनले हात या घुँडामा छामेर थाहा पाउँछ। त्यसरी घुँडामा हात राखेर छामेर चलाउँदाखेरि चाहिँ उसले क्रिपिटेसन फिल गर्छ। त्यस्तो हुँदैन घुँडाको दुखाइ। राति त सबै किसिमको दुखाइहरू हाड जोर्नी र नसासँग सम्बन्धित दुखाइ यदि राति रेस्टको टाइममा पनि दुखिया छ भने चाहिँ त्यो बढी नै इन्फ्लामेसन छ भन्ने बुझिन्छ। रातिको दुखाइ चाहिँ कस्तो भने नर्मल टाइममा दुखाइ आउँदा मोबिलिटीको कारणले भयो, अब रेस्टको टाइममा पनि दुखिरहेछ भने चाहिँ धेरै नै इन्फ्लामेसन भयो, धेरै हिँड्दाखेरि चोट लाग्यो भने चाहिँ त्यसरी हुने गर्छ। अर्को चाहिँ घुँडाको हड्डी खिँदाखेरि पेन सिफ्ट चाहिँ हुँदैन, विशेष गरी घुँडाको यो अगाडिपट्टिको भाग नै बढी दुख्छ, यतातिरको भाग चाहिँ मिडल साइडमा बढी दुख्छ र अझ बिचतिर पनि अलिक बढी दुख्छ। धेरै जस्तो हुँदा चाहिँ घुँडाको भित्री भाग अलिकति बढी दुखेर आउँछ। 40 वर्ष नागेपछि डिजेनेरेसन सुरु सबैको हुन्छ, तर सबैको डिजेनेरेसनमा पेनै आउँछ भन्ने चाहिँ छैन। डिजेनेरेसन 40-50 नागिसकेपछि हड्डीको डिजेनेरेसन, कार्टिलेजहरू डिजेनेरेसन भएर जाने सबैलाई हुन्छ। तर कार्टिलेज डिजेनेरेसनको स्टेज, कुन स्टेजमा कार्टिलेज चाहिँ डिजेनेरेसन बिग्रियो भन्ने कुराले उसलाई लक्षण देखिने हुन्छ। तर यो अधिकांश मान्छेहरूलाई 50 नागेपछि, 40देखि सुरु हुन्छ, 50 नागेपछि जति एज बढ्दै जान्छ त्यति यो बढ्दै जाने, देखिँदै जाने खालको समस्या हो। नेपाली कन्टेस्टमा विशेष गरी घुँडाको समस्या यो पहाडी एरियामा बस्ने मान्छेहरूलाई, जसले भारी बोक्छ त्यस्तो मान्छेहरूमा चाहिँ नेपाली कन्टेस्टमा यो बढी देखिन्छ। मोटोपन त मैले अघि नै भनिहालेँ, मोटोपनको मान्छेहरूलाई अझ बढी नै देखिहाल्छ। तर जसले उकालो ओह्रालो बढी हिँड्नुपर्छ त्यस्तो मान्छेहरूलाई नेपालमा अलिक बढी देखिन्छ। गाउँको एरियामा गएर हेर्दाखेरि हामी जस्तो हामीले हस्पिटलबाट हेल्थ क्याम्प गर्न जान्छौँ गाउँमा, त्यहाँ चाहिँ 40 वर्ष नागेका अधिकांश मान्छेको घुँडामा ड्यामेजै भएको देखिन्छ। घुँडाको कार्टिलेज चाहिँ ड्यामेज नै भएर, डिजेनेरेसन नै भएर घुँडा दुखाइको बिरामी त 40 वर्ष नागेका र गाउँमा बस्ने मान्छेको अधिकांश मान्छेमा घुँडाको समस्या चाहिँ देखिन्छ। अब त्यसमा पनि फेरि पोजिसनले पनि असर गर्छ, कस्तो पोजिसनमा, जस्तो अब टुक्रुक्क बसेर कुचो लगाउनुहुन्छ होइन, हामी कहाँ अलिकति कुचो लगाउँदाखेरि नि अलिकति टुक्रुक्क बसेर कुचो लगाउने, भाँडा माझ्ने, पोछा लगाउँदाखेरि पनि टुक्रुक्क बस्छ। अब हामीले युज गर्ने टोइलेटहरू, प्यान्ट टोइलेटहरूमा पनि टुक्रुक्क बस्नु पऱ्यो। अनि हामी पूजा गर्नलाई हामी पलेटी कसेर पूजा गर्ने चलन छ हाम्रो होइन, अथवा ध्यान गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो भने पलेटी कसेर बस्दा त्यस्तो गर्दाखेरि चाहिँ अलिकति बढी हुन्छ। उमेर बढ्दैछ र पलेटी कसेर बसेर काम गर्नु पऱ्यो, टुक्रुक्क बसेर काम गर्नु पऱ्यो, त्यसरी गर्दा चाहिँ अलिक बढी आउँछ। हामी कैयौँ बिरामी हेर्छौँ जसको चाहिँ पूजा गर्नै सक्दिनँ भन्नुहुन्छ, किनभने पूजा गर्दाखेरि हाम्रो परम्परा अनुसार पूजा गर्दाखेरि पलेटी कसेर पूजा गर्ने भन्ने छ।
त्यसले पनि यसलाई अलिकति बढाइदिन्छ। यो तेस्रो स्टेजसम्मको डिजेनेरेसनमा अकुपञ्चरले एकदमै सपोर्ट गर्छ। अकुपञ्चर, मोक्जिबिसन र अकुप्रेसरलाई कम्बाइन गरेर उपचार गर्दाखेरि तेस्रो स्टेजसम्मको डिजेनेरेसन फाइदा गर्छ। जस्तो पहिलो स्टेज अलिअलि हड्डी चाहिँ ड्यामेज हुन थालेछ, अलिअलि कार्टिलेज ड्यामेज हुन लागेछ, डिजेनेरेसन सुरु भएको छ, पहिलो स्टेज दोस्रो स्टेजमा त एकदमै राम्रो काम गर्छ। थर्ड स्टेजमा पुगेपछि 50% जस्तो चाहिँ काम गर्छ। फोर्थ स्टेजमै पुगिसक्यो भने त्यसले एकदम रियर काम गर्छ। थर्ड स्टेजसम्मको डिजेनेरेसनमा अकुपञ्चरले एकदमै सपोर्टिभ रोल खेल्छ। अकुपञ्चर सँगसँगै फिजियोथेरापिस्टलाई पनि राखेर फिजियोथेरापीले एक्सर्साइजहरू गाइड गरेर फिजियोथेरापिस्टलाई पनि सँगसँगै राखेर अकुपञ्चरलाई र फिजियोथेरापीलाई कम्बाइन गरेर उपचार गर्न सकियो भने अझ बढी फाइदा हुन्छ। पहिला त हामी बिरामी आउँछ, कम्प्लेन लिएर आउँछ होइन, मलाई घुँडा दुख्यो भन्छ, त्यसलाई क्लिनिकल्ली हामी जाँचेर हेर्छौँ, उसको घुँडामा स्वेलिङ छ कि छैन, इन्फ्लामेसन कतिको देखिन्छ, क्रिपिटेसनहरू छ कि छैन, त्यो हामीले पहिला क्लिनिकली जाँचेर थाहा पाउँछौँ। त्यसलाई हामीले सबै चिजले हेर्छ, एज के छ, सबै चिजलाई डिटरमाइन गरिसकेपछि हामीले एक्सरेलाई पनि सहयोग गर्छौँ। एक्सरेमा उहाँको डिजेनेरेसन कति भएको छ, दुईवटा घुँडाको जोइन्ट, जुन घुँडाको बिचको जोइन्टको स्पेस छ त्यो कति छ, त्यो हेरिसकेपछि हामीले बिरामीलाई कति पटक जति उपचार गर्नुपर्छ भन्छौँ। त्यसमा पहिला हामीले अकुपञ्चर सुरु गर्छौँ। अकुपञ्चर सँगसँगै हामीले मोक्जिबिसनलाई पनि गर्छौँ। मोक्जिबिसन र अकुपञ्चर त्यसले चाहिँ 10 दिनदेखि 20 दिनसम्मको कोर्समा सेकेन्ड स्टेजको ट्रिटमेन्टमा एकदमै फाइदा हुन्छ, त्यसले धेरै नै रिलिफ भइसकेको हुन्छ। घुँडामा अकुपञ्चर गर्दाखेरि अकुपञ्चरको प्रिन्सिपल भनेको त हामीले दुईवटा तिनवटा यसलाई डिस्क्राइब गर्न सकिन्छ। एउटा त एकदम लेम्यानली भन्दाखेरि घुँडामा हामीले अकुपञ्चर गरिसके पछाडि त्यहाँ घुँडाको एरियामा जुन एरियामा हामीले गर्छौँ त्यसमा ब्लड फ्लो बढ्छ। ब्लड फ्लो बढ्ने बित्तिकै न्युट्रिसनहरूको सप्लाई हुन्छ, त्यसले सपोर्ट गर्छ। यो साइन्टिफिकली सबैले यसलाई चाहिँ मान्ने कुरा भयो। दोस्रो, अकुपञ्चरको धेरैवटा इफेक्टमध्ये एउटा चाहिँ एनाल्जेसिक इफेक्ट भन्छ। एनाल्जेसिक इफेक्ट भनेको हामीले अकुपञ्चर गर्दाखेरि नेचुरल पेन किलरहरू रिलिज हुन्छ, जसले गर्दाखेरि बिरामीले पेन फिल कम हुन्छ। अनि एन्टी इन्फ्लामेटरी पनि इन्फ्लामेसन कम गर्ने जुन केमिकलहरू हुन्छ त्यो पनि अकुपञ्चरले रिलिज गराइदिन्छ, जसले गर्दा इन्फ्लामेसन पनि कम हुन्छ। मैले भनिहालेँ, अकुपञ्चरको सँगसँगै फिजियोथेरापिस्टले पनि त्यसमा जोइन्ट स्पेसहरू निकाल्नु पर्यो भने फिजियोथेरापिस्टहरूको रोल चाहिँ अकुपञ्चरिस्ट सँगसँगै फिजियोथेरापिस्टको पनि रोल हुन्छ। यदि चाहिँ डिजेनेरेसन धेरै छ, अब त्यो डिजेनेरेसनमा अकुपञ्चरले चाहिँ तत्काललाई म्यानेज गर्यो तर जोइन्ट स्पेस कम छ भने त्यो जोइन्ट स्पेस निकाल्न चाहिँ फेरि फिजियोथेरापिस्टको रोल रहन्छ। अब हामीले चाहिँ कम्बाइन अहिले जुन हामी 10 वर्षदेखि 3वटा थेरापीलाई कम्बाइन गरेर गर्छौँ हामी हस्पिटलमा, फिजियोथेरापी, अकुपञ्चर, नेचुरोप्याथी। अकुपञ्चरलाई पहिला राखेर फिजियोथेरापिस्ट र नेचुरोप्याथी। नेचुरोप्याथीमा चाहिँ हामीले तातो र चिसोले सेक्ने नेचुरोप्याथी फिजिसियनले गर्नुहुन्छ त्यो काम चाहिँ। नेचुरोप्याथी प्रिन्सिपल हामी चाहिँ 3टा कम्बाइन गरेर, जस्तो मैले लामो समयसम्म 15 वर्ष चाहिँ अकुपञ्चरमा मात्रै प्र्याक्टिस गरेँ। अहिले पछिल्लो चरण 10 वर्षदेखि चाहिँ हामी अकुपञ्चर, फिजियोथेरापी र नेचुरोप्याथीलाई कम्बाइन गरेर उपचार गर्दाखेरि हामीले बिरामीलाई लाग्ने टाइम ड्युरेसन एकदम कम भएर गएको छ। जस्तो एक अकुपञ्चरले 1 महिना लाग्थ्यो भने 3टा कम्बाइन गर्दाखेरि हामीले 10 डेजमा रिजल्ट निकालिरहेछौँ। किनभने त्यसमा तिनकै मेथड, अकुपञ्चरिस्टको हिसाबले अकुपञ्चर गरियो, फिजियोथेरापिस्टले एक्सर्साइजको पार्टहरू गर्नुभयो, केही फिजियोथेरापीका केही इक्विपमेन्टहरू हेर्नुहुन्छ, त्यसले इन्फ्लामेसनमा अझ सपोर्ट गर्छ। नेचुरोप्याथीले तातोले चिसोले सेक्ने, मसाज गर्ने, जुन ब्लड फ्लो बढाइदिने काम गर्छ। यो सबैलाई कम्बाइन गर्दा चाहिँ अलि बढी रिजल्ट आएको अहिले हाम्रो टिमले सुस्वास्थ्य हस्पिटलमा हामीले त्यसरी चाहिँ भेट्छौँ। पेन म्यानेजमेन्ट हुन्छ मुख्य चाहिँ, जस्तो डिजेनेरेसनको स्टेज हेरेर पुरानै स्टेजमा अब डिजेनेरेसन एजै रोकेर जान्छ भन्न त मिल्दै मिल्दैन, सकिँदै सकिँदैन, त्यस्तो हुँदैन। तर पहिलो स्टेज दोस्रो स्टेजसम्म छ भने कार्टिलेजलाई जोगाउने टेक्निकहरू गरेर फर्दर ड्यामेज हुनबाट जोगिन सकिन्छ। अरू त ड्यामेज त भइरहन्छ नि त, जति युज गर्यो त्यति त्यसलाई पोस्चर सिकाउँछ फिजियोथेरापिस्टहरूले, ट्रिटमेन्ट सिकाउँछ, ब्लड फ्लो बढाइदिन्छ, खानाका कुरा, न्युट्रिसनका कुराहरू चाहिँ सपोर्ट हुन्छ। त्यसले गर्दाखेरि अरू फर्दर स्टेजमा बढ्दै जानको लागि स्टप गर्छ। तर पुरानै स्टेजमा पुग्छ भन्ने चाहिँ होइन, तत्कालको उसको सिम्टोम चाहिँ म्यानेज हुन्छ। अनि कुनै पनि रोगको उपचार भनेको एकचोटि गरेपछि कहिल्यै लाग्दैन भन्नै मिल्दैन। रोग भनेको लाग्ने प्रक्रिया हो, फेरि उपचार हुन्छ, फेरि कम हुन्छ। अब हामीले संसारकै डाटालाई हेर्दाखेरि नसर्ने रोगको ठ्याक्कै उपचार हुँदैन क्या। नसर्ने रोग भनेको म्यानेजमेन्ट गर्ने हो, सिम्टम आउँदाखेरि चाहिँ म्यानेज गर्ने अथवा सिम्टम आउन नदिन। हामी अल्टरनेटिभ मेडिसिनले चाहिँ के भन्छौँ भने रोग लागिसकेपछि उपचार अथवा रोग लाग्नै नदिनको लागि चाहिँ प्रिकसन। स्पेसल्ली तपाईँ नन कम्युनिकेबल डिजिजमा नेचुरल थेरापिजहरूबाट, अल्टरनेटिभ मेडिसिनहरूबाट रोग चाहिँ पूर्ण नलाग्न दिनलाई पनि अल्टरनेटिभ मेडिसिनले सपोर्ट गर्छ नन कम्युनिकेबल डिजिजमा। त्यसले चाहिँ दुइटै रोल खेल्छ। अब पहिला चाहिँ ट्रिटमेन्टको सिम्टमलाई म्यानेज गर्नु पऱ्यो, त्यस पछाडि फिजियोथेरापिस्टले गाइड गर्छ केही एक्सर्साइजहरू, त्यो गाइड गरेको एक्सर्साइजलाई बिरामीले कन्टिन्यू गर्नु पऱ्यो, पोस्चरहरूलाई ध्यान दिनु पऱ्यो। त्यो सबै गरिसके पछाडि लङ टर्म म्यानेज हुने भयो र तैपनि बेला बेलामा त फलोअपमा त जानु पऱ्यो। यो सबै चिज चाहिँ गरिसके पछाडि लङ टर्म म्यानेज हुन्छ। तर अब मैले यसरी एकचोटि उपचार गरेपछि कहिले उपचार गर्नु पर्दैन भन्यो भने त त्यो त झुट बोलेको हुन्छ, त्यस्तो चाहिँ हुँदैन। मेडिकल्ली भनेको उपचार गर्ने निको हुन्छ, फेरि लाग्यो भने फेरि गर्ने, तर बिरामीको दायित्व पनि हुन्छ। फिजियोथेरापिस्टले अथवा अकुपञ्चरिस्टले कसैले सिकाएको एक्सर्साइज र पोस्चरलाई र डाइटलाई कन्टिन्यू गर्यो भने त्यसले फर्दर फेरि रिल्याप्स हुने सम्भावना कम भएर आउँछ। भइहाल्यो भने पनि चाँडै जाने, तुरुन्तै भिजिट गर्ने। फेरि जस्तो हामी कहाँ कस्तो परम्परा छ भने रोग लाग्यो धेरै सिभियर थलै नपरिन्जेलसम्म चाहिँ डक्टर कहाँ जाने चलन नै छैन। अब त्यो स्टेजमा आउनुभन्दा अगाडि नै सामान्य स्टेजमा सामान्य कन्डिसनमा नै गयो भने त्यति धेरै टाइम पनि लाग्दैन, अरू धेरै ड्यामेज हुन पनि पाउँदैन। अनि हामी कहाँ घुँडाको प्रत्यारोपण गर्नुपर्छ भनेर भनेको छ भन्ने बिरामी त धेरै नै आउनुहुन्छ। त्यसमध्येको घुँडालाई जसलाई चाहिँ तपाईँहरूलाई प्रत्यारोपणै गर्नुपर्छ भनेको बिरामीको 70% जस्तो केस चाहिँ हामीले प्रत्यारोपण नगरिकन उहाँको पेनहरू, उहाँको कन्डिसनहरू म्यानेज गरेको रेकर्ड छ हामीसँग। अब एकदमै लास्ट स्टेजमा छ, उहाँको घुँडाको स्पेस नै छैन, अनि घुँडा खिइसक्यो, धेरै नै कार्टिलेज एकदमै बिग्रि नै सक्यो, ओस्टियोफाइट्सहरू धेरै नै पलायो, बिरामीको मोबिलिटीमै समस्या भयो भने त हामीले रिप्लेसमेन्टमा जानुहोस्, अब रिप्लेसमेन्ट गर्दै फाइदा हुन्छ भन्छौँ। तर हामी कहाँ आउने 70% केसमा हामीले रिप्लेसमेन्ट गर्नु आवश्यक नै पर्दैन। जसले रिप्लेसमेन्ट गर्नुपर्छ भन्नुभएको छ 70% केसमा हामीले हेरेको केसमा रिप्लेसमेन्ट चाहिँ जरुरत हुँदैन, 30% केसमा रिप्लेसमेन्ट पनि जानुपर्छ। अनि सबैलाई गर्न मिल्छ घुँडा। यो तपाईँ प्रेसरको सुगरको औषधि खाइरहेको बिरामीलाई अकुपञ्चर प्रभावकारी नहुने भन्ने नै छैन, अकुपञ्चर गर्न नमिल्ने भन्ने पनि छैन, सबैलाई गर्न मिल्छ। घुँडा अरू औषधि खाइरहेको बिरामीले अकुपञ्चर त गर्न मिल्छ। यसमा अकुपञ्चरमा कुनै पनि केमिकल इन्ड्युस गरिँदैन, शरीरमा कुनै पनि रसायन हामी पठाइँदैन। रसायन नपठाएको हुनाले अर्को कुनै उपचार गरेको, अर्को कुनै पनि रोगको औषधि खाइरहेछ भने त्यसलाई गर्न मिल्दैन भन्ने छैन। यति हो, एकदमै धेरै नै रगत पातलो बनाउने औषधि खाइरहेछ भने अकुपञ्चर गर्दा प्रिकसन लिनुपर्ने हुन्छ। अर्को चाहिँ त्यो पार्ट जुन पार्टमा चाहिँ क्यान्सरस छ त्यही पार्ट, जस्तो मानौँ घुँडा कुनै शरीरको एउटा भागमा क्यान्सर छ भने त्यही भागमा क्यान्सर गर्दा अलिकति फैलिने सम्भावना, अनि त्यो भागमा इन्फेक्सन छ भने इन्फेक्सन अलिकति अलि बढी बढ्ने सम्भावना चाहिँ हुन्छ। त्यो त एकदम प्रपर अकुपञ्चरिस्टले अथवा चाहिँ एक्सपर्ट अकुपञ्चरिस्टले त्यसलाई फाइन गरेर गर्न मिल्छ कि मिल्दैन भन्छ। तर कुनै पनि रोगको औषधि खाइरहेछ भने, अझ स्पेसली तपाईँले भन्नुभएको सुगर प्रेसरका औषधिहरू खाइरहेको बिरामीलाई अकुपञ्चर गर्न नमिल्ने भन्ने त हुँदै हुँदैन। अझ के पनि देखिन्छ भने सुगर र प्रेसरको बिरामीहरूलाई पनि अकुपञ्चर गर्यो भने उसको जुन डोज बढ्दै जाने चाहिँ कम भएको भन्ने रिसर्च देखाउँछ। यसमा बिरामीले आफूले ध्यान दिनुपर्ने कुराहरू पनि छन् होइन। घुँडाको यदि हड्डी खिएको अवस्थालाई आफैले उपचार गर्नुहुन्छ भने एउटा त पोस्चर केयरको कुरा गरेँ मैले, अर्को चाहिँ चिसोबाट जोगाउन सकिन्छ। चिसो जस्तो तातोले ऱ्याप गरेर तातोले सेकेर पनि त्यसलाई चाहिँ ट्रिटमेन्ट, धेरै नै इन्फ्लामेसन छ भने तातोले सेक्न मिल्दैन। बिरामीले आफैले गर्न सक्ने कुरा भनेको चाहिँ घुँडाको पार्टलाई तातो बनाउने, एउटा पोस्चर केयर गर्ने, टुक्रुक्क बस्नलाई कम गर्ने, धेरै हिँड्नलाई कम गर्ने, भर्याङ तलमाथि गर्नलाई कम गर्ने, सुजहरू चाहिँ हिल सुजहरूको प्रयोग कम गर्ने, त्यस्तो गर्न सकिन्छ। र आफैले ट्रिटमेन्ट गर्नलाई चाहिँ बेला बेलामा कुनै पनि टाइपको ओइलले अलिअलि तातो बनाएर मसाज गर्न सकिन्छ। र तातो अब नी प्याकहरू बाँध्न सकिन्छ। नी प्याक पनि त्यो सपोर्टवाला नराखेर सामान्य निलाई एउटा के भनौँ कपडा टाइपले बेरेर पनि हामीले तातो बनाउन सकिन्छ। त्यो निको चाहिँ उसको पनि फिजियोथेरापीको युज हुने पनि पाउँछ, जहाँ चाहिँ ठुलै नि प्याक नै राख्ने त्यसको जरुरत पनि हुँदैन। सामान्य क्रेप ब्यान्डेज टाइपले पनि राख्न सकिन्छ अथवा माथि लङ सक्सहरू युज गरेर पनि हामीले घुँडालाई थोरै जोगाउन सकिन्छ। र अर्को चाहिँ क्याल्सियम रिच डाइटहरू खानुपर्ने हुन्छ। क्याल्सियम रिच डाइटहरू जस्तो नियमित रूपमा दुध खाने, क्याल्सियमको मात्रा चाहिँ शरीरलाई पुग्ने गरी क्याल्सियम लिनुभयो भने बिरामीले आफैले धेरै हदसम्म यसलाई म्यानेज पनि गर्न सक्नुहुन्छ। अकुपञ्चरको साइड इफेक्ट भन्ने एकदमै हुँदै हुँदैन भन्ने त होइन, तर एकदमै मिनिमम साइड इफेक्ट हुन्छ। अकुपञ्चरबाट चाहिँ एकदम एक्सपर्ट अकुपञ्चरिस्टले गरिएन भने त्यसमा दुर्घटना आउने सम्भावना धेरै हुन्छ र त्यसमा प्रिकसन लिएन भने अकुपञ्चरबाट इन्फेक्सन फैलिने सम्भावना पनि हुनसक्छ। तर अकुपञ्चरको साइड इफेक्ट चाहिँ एकदम कम हुन्छ। यो चाहिँ जाडो बेला महिनामा हाम्रो मसल्सहरू कन्ट्र्याक्ट भएको हुन्छ, टेन्डनहरू, लिगामेन्टहरू, मसल्सहरू एकदम कन्ट्र्याक्ट भएको हुन्छ। जति बेला चाहिँ कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, त्यो बेलामा रगतको सप्लाई कम हुन्छ, त्यसले गर्दा चाहिँ पेन बढी भएर आउने हो चिसो बेलामा। हरेक टाइपको हाड जोर्नी र नसाका समस्याहरू जाडोमा अलिकति बढेरै आउँछ। अलिकति चिसो बेलामा चाहिँ सबभन्दा बढी हामीले, मैले अघि पनि भने, चिसो बेलामा हामीले घुँडा जोगाउनको लागि अलिकति लङ मोजाहरू लगाउने, घुँडालाई चाहिँ चिसोबाट जोगाउनलाई जस्तो बाइक चलाउनुहुन्छ भने नी प्याकहरूको प्रयोग गर्न सकिन्छ। कुनै पनि टाइपको ब्यान्डेज बाँध्नुहोस् अथवा लामो मोजा प्रयोग गर्नुहोस्, कुनै टाइपले चाहिँ तपाईँ घुँडामा चिसो हुनुबाट जोगाउन सकिन्छ सबभन्दा बढी। अर्को चाहिँ आफैले सामान्य रूपमा तेल लगाएर मालिस गर्न सकिन्छ, तातोले दिँदै चाहिँ मालिस गर्न सकिन्छ। रब गर्ने, खालि धेरै रगड्ने होइन, तातोबाट चिसोबाट जोगिनको लागि एउटा बाहिर निस्किँदाखेरि घुँडालाई राम्रोसँग चाहिँ कपडाले बाँध्ने अथवा राम्रो कपडा लगाएर हिँड्ने। दोस्रो तातोले कुनै पनि टाइपको तेलले अलिअलि कुनै पनि टाइपको हिट दिँदै सेक्न सकिन्छ। जस्तो यस्तै हिट चाहिन्छ भन्ने छैन, तातो तेलले अलिअलि मसाज गऱ्यो भने ब्लड फ्लो बढिदिन्छ, चिसोबाट त्यस्तो खालको चिसोबाट हामी जोगिन्छ। अर्को चाहिँ तातो खानेकुराहरू, सुप जस्ता खानेकुराहरू चाहिँ अलिकति बढाउनुपर्छ, त्यसले पनि हामीलाई चिसोमा सपोर्ट गर्छ।